जब हामीले आफ्नो जीवनमा वचन र पवित्र आत्मालाई काम गर्न दिन्छौँ अनि मात्र हामी वचनमा खडा हुन सक्छौँ, वचनमा निर्माण हुन सक्छौँ। हामी कमजोर छैनौँ, हामी दुर्बल छैनौँ, हामीले हिम्मत हारेका छैनौँ, हामीले हरेस खाएका छैनौँ, हामी निराश भएका छैनौँ। जतिचोटि लडे पनि हामीले उठ्न जानेका छौँ। यसकारण अब उपरान्त हाम्रो सोच विचारलाई, हाम्रो हृदयलाई परमेश्वरको वचन र पवित्र आत्माको अधीनतामा राख्दछौँ।
सामान्य मानिसले विचार गर्ने गर्छन् अथवा एउटा प्रेडिक्सन गर्ने गर्छन् कि एउटा शारीरिक रूपमा अशक्त भएको व्यक्ति अर्को एक सामान्य नर्मल व्यक्तिसँग विवाह गर्दाखेरि कतै भविष्यमा गएर यिनीहरू बीचमा कुनै समस्या सिर्जना हुने हो कि अथवा कुनै दरार स्थापना हुने हो कि र पछि गएर यिनीहरूको विवाह असफल हुने हो कि भन्ने मानिसले त्यो सोच विचार गर्ने गर्छन्। यो चाहिँ मानिसको विचार हो, तर परमेश्वरको योजना चाहिँ फरक हुन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर पास्टर रोमान्स थपलिया र उहाँको श्रीमतीसँग यो प्रेम संवाद गर्दैछौँ। पास्टर रोमान्स थपलिया जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ र फरक क्षमतावान व्यक्तित्व हुनुहुन्छ। उहाँले 12 वर्षदेखि पोखरामा रहेर न्यू लाइफ अपोस्टोलिक चर्चमा उहाँले पास्टरी सेवा गर्दै हुनुहुन्छ। उहाँ र उहाँको श्रीमती मिलेर यहाँ पास्टरी सेवा गरिराख्नु भएको छ। उहाँको स्थायी घर झापा हो, उहाँको श्रीमतीको माइती भक्तपुर हो र उहाँहरूले पोखरामा आएर सेवकाई गर्दै हुनुहुन्छ। कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर आशिष पाउने कोसिस गर्नुहोला।
तर आज म वचनद्वारा तपाईँलाई उत्साह दिन चाहन्छु ताकि म आएको व्यर्थ नहोस् र तपाईँ आएको पनि व्यर्थ नहोस्। आज वचनमा हामी स्थापित हुनेछौँ, वचनमा हामी खडा हुनेछौँ, वचनमा हामी निर्माण हुनेछौँ, वचनमा हामी बढ्नेछौँ, वचनमा अगाडि बढ्नेछौँ। हालेलुया। हामी प्रार्थनामा धेरै कुरा माग्छौँ, ध्यान लगाएर सुन्नुहोस्। हामी प्रार्थनामा धेरै कुरा माग्छौँ। हे परमेश्वर पिता मलाई काम दिनुहोस्, परमेश्वर पिता मलाई यस्तो कुरा दिनुहोस्। हामी प्रार्थना गर्नुपर्छ, तर प्रार्थनामा हामी अरूको लागि भन्दा आफ्नो लागि बेसी मागिरहेका हुन्छौँ। हामी प्रार्थनामा धेरै कुराहरू चाहन्छौँ, धेरै कुराको डिमान्ड गर्छौँ, तर कतिचोटि हाम्रो प्रार्थना सुनवाई हुँदैन। ध्यान लगाएर सुन्नुहोस्, हाम्रो जीवनमा प्रार्थनाले काम गरिरहेको हुँदैन। पिता मलाई प्रार्थनामा यो कुरा चाहियो, उस्तो चाहियो, हामी हरेक कुरा माग्छौँ, तर भइरहेको हुँदैन। किनभने बाइबलले भन्छ, यदि कसैले व्यवस्थाप्रति अर्थात् आफ्नो वचन, परमेश्वरको वचनप्रति यदि कसैले कान बन्द गर्छ भने उसले गरेको प्रार्थनामा के हुनेछ? यदि तपाईँ चाहनुहुन्छ कि प्रार्थनामा मेरो उत्तर आएको होस्, प्रार्थनाले मेरो जीवनमा काम गरेको होस्, प्रार्थना मेरो प्रभावशाली शक्तिशाली भएको होस्, यदि हामी चाहन्छौँ भने वचनले भन्नुहुन्छ कि उहाँको वचनप्रति हामीले आफ्नो कानलाई खुल्ला राख्नुपर्छ, उहाँको वचन सुन्नलाई हाम्रो हृदयलाई खुल्ला राख्नुपर्छ। हामीले जहिले पनि परमेश्वरको वचन आदर गर्नुपर्छ। तर यदि आज हामीले वचन आदर गरेनौँ भने, वचनलाई सुनेनौँ भने, वचनलाई सम्मान गरेनौँ भने, वचन सुन्नलाई कान खुलेन भने हाम्रो प्रार्थना के हुनेछ? घृणित हुनेछ मेरा प्रिय। तपाईँलाई थाहा छ, जब हामी वचन आदर गर्न थाल्यो भने नि सानोतिनो कुरा त हामीले मागिराख्नु पर्दैन, परमेश्वरले आफै दिन सुरु गर्नुहुन्छ। आमेन। वचनमा ठुलो शक्ति छ मेरा प्रिय, वचनमा सामर्थ्य छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको प्रार्थना शक्तिशाली भएको छ भने चाहनुहुन्छ भने हामीले अहिलेदेखि वचन आदर गर्नुपर्छ। भन्नुहोस्, म वचन आदर गर्नेछु, वचन प्रचार गर्ने सेवकलाई आदर गर्नेछु, अनि मेरो प्रार्थना शक्तिशाली हुनेछ। बाइबलमा स्पष्ट छ, यदि कसैले मेरो वचनप्रति कान बन्द गर्छ, यदि कसैले मेरो वचनलाई अनादर गर्छ, यदि मेरो वचनको अपमान गर्छ, यदि वचनको बेला कोही सुत्छ, यदि वचनको बेला भित्र बाहिर गर्छ, त्यसले गरेको प्रार्थना मेरो नजरमा के हुनेछ? घृणित हुनेछ मेरा प्रिय। विगतमा घरको सबभन्दा जेठो छोरो जन्मिँदा राम्रो जन्मेको थिएँ। 7 महिनाको हुँदाखेरि मलाई ज्वरो आयो, मलाई प्यारालाइस भयो, मेरो पुरै शरीर बन्द भयो, मेरो हात खुट्टा केही चल्दैन थियो। 3.5 महिना हस्पिटल राखेपछि हात चल्यो, जवान हुँदै गए। म पहिला 4 खुट्टे हिँड्थेँ, अलिकति गवाई हालिदिएँ, 4 खुट्टे हिँड्थेँ। 15-16 वर्ष पुग्दाखेरि अनि घिस्रेर हिँड्न थाले। घरको अवस्था त्यस्तै, घरको अवस्था नाजुक, घरको ठुलो छोरोमा मभन्दा मुनिको 5 जना। अनि मलाई चिन्ता हुन्थ्यो, मेरो भविष्य के होला, मेरो परिवार हुन्छ कि हुँदैन, मलाई धेरै चिन्ता लाग्थ्यो। अनि भगवानसँग प्रार्थना गर्थेँ, भगवान मलाई हिँड्न सक्ने बनाइदियो कि त मलाई जवान नबनाइदियो। यदि म जवान भयो भने मान्छेले सोच्ला तिम्रो त बिहे भएको छैन, अनि मलाई चिन्ता लाग्थ्यो कि मेरो दारी नआओस्, जुङ्गा नआओस्, किन पिर लाग्थ्यो, मेरो बिहे हुन्छ कि हुँदैन, परिवार हुन्छ कि हुँदैन, श्रीमती हुन्छ कि हुँदैन, चिन्ता लाग्थ्यो, घुम्न मन लाग्थ्यो। धेरै ज्योतिषहरूले हात देखाए, सबले भने बालक 7.5 ग्रह छ, 7.5 ग्रह छ। ख्रीष्टको अनुग्रह आयो, जीवन परिवर्तन भयो। प्रभु धन्यवाद दिनु। 25 वर्षको उमेरमा तिम्रो जीवनमा मृत्युको शय्या छ, बाँच्न पनि नसक्छ भनेर भने मानिसले। अब 37 राख्दैछु, ख्रीष्टको अनुग्रहमा बाँचेको छु। अनि त्यहाँदेखि मैले बुझेँ, अब मैले वचन आदर गर्नुपर्छ। अनि जुन दिनदेखि वचन आदर गर्न थालेँ, परमेश्वरको अनुग्रहले वचनमा श्रीमती पनि छ, वचनमा श्रीमान पनि छ, वचनमा घर पनि छ, वचनमा जीवन पनि छ, वचनमा मुक्ति पनि छ, वचनमा शान्ति पनि छ, वचनमा सबै थोक छ। प्रभुलाई धन्यवाद दिनुहोस्। तर दुःख लाग्दो कुराहरू हामी वचनलाई अनादर गरेको हुन्छ, किनभने त्यही वचन प्रभु येशू हुनुहुन्छ। हामी वचनलाई आदर गर्दैनौँ, हामी वचनलाई बेवास्ता गरिरहेका हुन्छौँ अनि प्रार्थना गर्छौँ, प्रभु मेरो प्रार्थना सुन्नुहोस्। धर्मी जनले परमेश्वरको छोराहरूले नि वचनलाई आदर गर्छन्, अनि पो उहाँको प्रार्थना सुनवाई हुन्छ मेरा प्रिय। अनि त्यही वचनद्वारा परमेश्वरले मलाई परिवार दिनुभयो, किन वचनभित्र मेरो भविष्य लुकेको थियो। आमेन। मलाई लाग्थ्यो मेरो विवाह हुँदैन, प्रभु येशू ख्रीष्टको अनुग्रह अचम्मको थियो। जब वचनलाई आदर गरियो, श्रीमती दिनुभयो, दुईटा छोरा पनि दिनुभयो। म इमान्दारसँग भन्छु, प्रभुलाई पाएदेखि मैले विवाहको लागि प्रार्थना गर्न छोडिदिएको थिएँ, श्रीमती माग्न छोडिदिएको थिएँ। अब मलाई लाग्यो सायद मेरो जीवन बाबा जस्तै जान्छ होला, अब विवाह भएर जान्छ होला। प्रार्थना गर्न छोडेको थिएँ। केवल वचनलाई आदर गरे, यीशुलाई आदर गरे, वचनलाई आदर गरे, यीशुलाई आदर गरे, वचनलाई गरे, यीशुलाई आदर गरे। त्यही वचनद्वारा प्रभुले मलाई परिवार दिनुभयो मेरो प्रिय, सबै थोक दिनुभयो मेरो प्रिय। आज मेरो परिवार, मेरो बुवा आमा पनि मैले पालिरहेको छु मेरा प्रिय। बाइबल उठाउनुहोस्, बाइबल प्लिज, बाइबल कोसँग बाइबल छ भन्नुहोस्, मसँग यो बाइबल छ, जुन यो भित्र वचन छ। अबदेखि यो वचनलाई मेरो हृदयमा राख्नेछु, यो वचनलाई म प्रेम गर्नेछु, म यो वचनलाई पछ्याउनेछु, म वचनलाई आदर गर्नेछु, वचन भन्ने सेवकलाई आदर गर्नेछु, किनकि मेरो लागि सबै चाहिने थोक वचनभित्र छ।
सबै थोक वचनभित्र छ।
हालेलुया, हालेलुया। भन्नुभयो कि अबदेखि तैँले वचन नसुन, किनभने सबै कुरा म सिकाउँछु। तपाईँलाई के लाग्छ, पवित्र आत्माले तपाईँलाई कहिले यो भन्नुहुन्छ कि बाइबल नबोक? पवित्र आत्माले कहिले तपाईँलाई यो भन्नुहुन्छ कि वचन नसुन? पवित्र आत्माले कहिले तपाईँलाई यो भन्नुहुन्छ कि बाइबल नपढ? पवित्र आत्माले कहिले पनि वचनदेखि बाहिर काम गर्नुहुन्न मेरा प्रिय। पवित्र आत्मा र वचनलाई अलग गर्न सकिँदैन। तपाईँ र मलाई चाहिँ हाड भएर पुग्दैन, मासु पनि चाहिन्छ। तपाईँलाई कहिले पनि यो भन्न सक्नुहुन्न कि मलाई हाड भए पुग्छ, मासु चाहिँदैन, मासु भए पुग्छ, हाड चाहिँदैन। शरीर बन्नलाई हाड पनि चाहिन्छ, मासु पनि चाहिन्छ। तपाईँ जीवनमा अगाडि बढ्नको लागि वचन पनि चाहिन्छ, पवित्र आत्मा चाहिन्छ। ताली बजाएर धन्यवाद दिनुहोस् मेरा प्रिय। अनि कतिचोटि हामी चाहिँ पवित्र आत्मा र वचनलाई आफ्नो जीवनमा सही प्रकारले काम गर्न दिइरहेका हुँदैनौँ। पवित्र आत्माले हामीले चलाउने होइन, पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। आमेन। हामीले पवित्र आत्मालाई चलाउने होइन, पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ मेरा प्रिय। अनि कतिचोटि हामी पवित्र आत्मालाई सही प्रकारले आफ्नो जीवनमा काम गर्न दिँदैनौँ। हामी कहिलेकाहीँ एकदमै भावनामा बग्छौँ मेरा प्रिय। पवित्र आत्माको अभिषेकमा तपाईँ ढल्नुहुन्छ भने पवित्र आत्माको शक्तिमा ढल्नुहोस्। कतिचोटि हामी भावनामा ढलिरहेका हुन्छौँ। अगुवानी गर्नुहुन्छ भने पवित्र आत्माको शक्तिमा अगुवानी गर्नुहोस्। हामी भावनामा अगुवानी गरिरहेका हुन्छौँ। मेरो कुरा ध्यान लगाएर सुन्नुहोस् मेरा प्रिय। कतिचोटि हामी अन्य भाषा बोल्छौँ भने पवित्र आत्माको शक्तिमा अन्य भाषा बोल्नुहोस्। कतिचोटि हामी भावनामा अन्य भाषा बोलिरहेका हुन्छौँ। परमेश्वरको वचनले कहिले पनि भावनामा काम गर्नुहुन्न, उहाँले जहिले पनि वचन अनुसार काम गर्नुहुन्छ। यसकारण त प्रभु येशूले भन्नुभयो कि मानिस रोटीले मात्र होइन, मानिस भावनाले होइन, मानिस इमोसनलले होइन, मानिस फिलिङ्सले होइन, तर वचनले जिउँदछ। ताली बजाएर धन्यवाद। कसैले भन्छ कि मलाई वचन भए पुग्छ, पवित्र आत्मा चाहिँदैन। कसैले भन्छन् कि मलाई पवित्र आत्मा पुग्छ, वचन चाहिँदैन। तर म भन्छु हामीलाई दुवै नै चाहिन्छ, दुवै नै चाहिन्छ मेरा प्रिय। अनि जो पवित्र आत्मा अनुसार चल्छ नि, उसले वचन सुन्छ।
जो पवित्र आत्मा अनुसार चल्छ नि उसले वचन पालन गर्छ। जो पवित्र आत्मा अनुसार चल्छ नि, याद गर्नुपर्ने कुरा, उसले परमेश्वरको वचनलाई आदर गर्छ। यदि तपाईँले अन्य भाषा बोल्नुहुन्छ, अगुवानी बोल्नुहुन्छ, तर वचनको बेला तपाईँ सुत्नुहुन्छ भने तपाईँले बोलेको अन्य भाषा अगुवानी के अर्थ भयो? त्यो त झ्याइ झ्याइ घन्टा जस्तै मात्रै भयो मेरा प्रिय। यसकारण जो पवित्र आत्मा अनुसार चल्छ नि उसले वचन सुन्ने बेला निन्द्रा लाग्दैन। जो पवित्र आत्मा अनुसार चल्छ नि उसले परमेश्वरको वचन सुन्छ। जो पवित्र आत्मा अनुसार चल्छ नि ऊ दिने कुरामा अगाडि हुन्छ। जो पवित्र आत्मा अनुसार चल्छ नि उसले कहिले सङ्गति छोड्दैन। जो पवित्र आत्मा अनुसार चल्छ नि उसले परमेश्वरको वचनलाई पछ्याउने काम गर्छ। पवित्र आत्मा को माथि खनिनु भयो रे? हो कि? तर किन खनिनु भयो? उनीहरूले के सुनिरहेका थिए? प्लिज है, हेर्नुहोस् है, वचन सुन्ने सबैमाथि के आउनुभयो? वाउ, कतिचोटि याद गर्नुपर्ने कुरा, पवित्र आत्मा अघिबाट नै आइसक्नु भएको छ। एकजनाले दाइले पवित्र आत्मा बोलाउनु भयो, सुन्नुहोस् मेरो कुरा है, पवित्र आत्मा तपाईँको इमोसन होइन, उहाँले वचनमा काम गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, पवित्र आत्मा वचनदेखि बाहिर काम गर्नुहुन्छ कि वचनमा रहेर काम गर्नुहुन्छ? यदि तपाईँले भन्नुहुन्छ वचनदेखि बाहिर काम गर्नुहुन्छ भने याद गर्नु पनि हामी गलतमा छौँ, किन पवित्र आत्माले वचनमा काम गर्नुहुन्छ, याद गर्नुहुन्छ। अनि यहाँ वचनले के भन्न थाहा छ, जसले परमेश्वरको वचन सुन्छ नि सबैमाथि के आउनुभयो? पवित्र आत्मा देख्नुभयो कि यिनीहरूले वचन सुनिरहेका छन्। पवित्र आत्मा देख्नुभयो कि यिनीहरूले वचनको लागि भोकाइरहेका छन्। पवित्र आत्माले देख्नुभयो कि यिनीहरू वचनको लागि प्यासी भएका छन्। पवित्र आत्मा देख्नुभयो कि यिनीहरूले वचनलाई पछ्याइरहेका छन्। अनि पवित्र आत्मा सबैमाथि आउनुभयो मेरा प्रिय, किनभने पवित्र आत्माले त्यही काम गर्नुहुन्छ जसले परमेश्वरको वचनलाई आदर गर्दछ। परमेश्वरको धन्यवाद दिनुहोस्।
मलाई चाहिँ मानिसहरूले के भन्ने हुन् कि भन्ने त्यस्तो केही महसुस गर्नुभएको थियो तपाईँले?
मलाई मानिसहरूले चाहिँ धेरै भन्थे होइन, तर भनौँ न अब यस्तो मान्छेसँग बिहे गरेर होइन अब तिम्रो भविष्यमा कस्तो हुन्छ, अहिले पो माया माया भनेर माया भनेर हुँदैन, जिन्दगीमा पैसा पनि ठुलो कुरा हो होइन, पैसा छ भने अब लाइफ अलि राम्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन।
के भन्थे?
मानिसहरूले चाहिँ मलाई भन्थे चाहिँ होइन अब यस्तो मान्छेसँग बिहे गरेर तिम्रो भविष्य के हुन्छ भनेर भन्थे। अनि मलाई चाहिँ त्यो बेलामा चाहिँ कस्तो फिल भयो भने मैले चाहिँ भने अब प्रभुप्रति मैले विश्वास गरेको छु, प्रभुले नै मलाई देखाउनु भएको छ कि अब उहाँ चाहिँ मेरो जीवनसाथी हो भने अब प्रभुले नै खुवाउनुहुन्छ, प्रभुले नै विचार गर्नुहुन्छ, किनभने वचनले पनि भन्छ कि उहाँको सन्तानहरू चाहिँ कसैले मागेर खानु परेको छैन भनेर होइन। अनि त्यसरी नै जे होस् अब उहाँले केही गर्नु भएन भने मै भए पनि केही गर्छु अब लाइफमा त होइन, अब उहाँको मात्रै त गरेर हुँदैन नि, म पनि केही गर्न सकिहाल्छु नि, त्यसरी नै हुन्छ। यदि प्रभुले देखाउनु भएको छ भने चाहिँ म उहाँसँगै बिहे गर्छु भन्ने कुराहरू भयो कि।
पछि अन्तत के कुराले तपाईँलाई अब मेरो लाइफ पार्टनर हो उहाँ नै हो, परमेश्वरले राखिदिनु भएको लाइफ पार्टनर उहाँ नै हो भन्ने कुरा के कुराले निश्चित गर्यो तपाईँलाई?
एक त अब हाम्रो कुराहरू भइसकेपछि कुराहरू भइरहँदाखेरि अनि उहाँले अब जे होस् अब बिहेको कुराहरू गर्दाखेरि चाहिँ होइन, हजुर हजुर राख्दाखेरि चाहिँ अब मैले चाहिँ नाइ भनेन, किनभने अब मलाई हेल्प गर्न त एकदमै मनपर्छ होइन।
प्रेम प्रस्ताव राख्नुभयो नि उहाँले?
अनि त्यसमाथि पनि अनि मैले चाहिँ अब त्यसपछि चाहिँ होइन हामीले अब दुईजनाले उहाँले पनि भन्नुभयो कि हामी प्रार्थनाहरू गऱ्यो, उपवास प्रार्थनाहरू गऱ्यो। अनि सपनामा पनि जस मैले चाहिँ प्रभुसँग के भनेको थिएँ भने यदि उहाँ नै मेरो लाइफ पार्टनर हो भने चाहिँ मलाई सपना दर्शन भए पनि दिनु होइन, अब कोहीद्वारा अब हुन्छ नि त त्यसरी देखाउनु भनेर भन्थ्यो। अनि त्यसरी नै अनि हामी दुईजनालाई पनि देख्यौँ। अनि त्यही कारणले चाहिँ यो चाहिँ प्रभुले नै जुटाउनु भएको हो भन्ने हामीलाई चाहिँ फिल भयो।